सरकार राम्रो आयो भने भत्ता होइन रोजगारी आउँछ के। यहाँ रोजगार आयो भने भत्ताको जरुरत छैन भन्ने त्यो दिमागमा राखेर
होइन, केपी शर्मा ओलीले त जेनजीहरूलाई 10 GB data free sanitary pad दिन्छु भन्नुभएछ।
एउटा कुरा भनौँ, केपी ओली त्यो पैसा चोरेर लुकाएको सेरे प्रचण्डे 62-63को आन्दोलनपछि 64मा त्यत्रो देश चलाउने नेतृत्व पाएको, यो तिनवटा नेताहरूको नामै नभन्नु, बरु मेरो छोराहरूको नाम लिँदा सही हुन्छ।
उहाँको एजेन्डा चुनावी। तपाईँ 10 जिबी डाटा चाहिन्न तपाईँलाई? ग्यास चाहिन्न घर घरमा?
सुन्नुहोस् न, ग्यास त दिइसक्यो त, पानी जहाजमा कस्तो उडाइसक्यो, यहाँ कुदाइसक्यो, देख्नु भएन?
केले पकाएर खाने?
यहाँ महिलाहरूलाई यहाँ एक एक घरबाट बलात्कार गर्ने बनायो तपाईँको। एक एक महिलाहरूलाई अहिले रोजगारी नपाएर एक एक घरबाट एउटा दुई नम्बरी धन्दा गराउने यही सरकारहरूले गरे होइन?
फ्रीमा दिने रे, त्यो प्याड देख्नु भएन, फ्रीमा दिन्छु भनेर घोषणा गर्नु भएन।
त्यो मलाई थाहा छ। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले क्वेसन गर्दै गर्दा म एउटा कुरा भने है त, मलाई तपाईँले जिताइदिनुहोस्, म तपाईँलाई आइफोन फ्रीमा दिन्छु भन्न मिल्यो? म तपाईँलाई जिताइदिएँ, तपाईँले मलाई जिताइदिनुहोस्, म तपाईँलाई यहाँ 10 कट्ठा 10 कट्ठा जग्गा दिन्छु भन्न त सक्छु त, गर्न सक्न परेन। त्यही कारणले गर्दा जनताहरूले त 10 चोटि जिताए त बाबा, पाएको खै त। यहाँ मान्छे मऱ्यो भने मलामी छैनन् घरमा, गाउँघरमा तपाईँको एउटा भोट हाल्ने बेला एउटा तपाईँको भोटर मान्छेहरू छैन।
त्यो त बाध्यताले तपाईँ जानुभयो होइन रे नि त। केपी ओलीले भनेनन् भने के रहरले तपाईँ जानुभयो भने के?
त्यो केपी ओलीको त त्यो मान्छे होइन के, त्यो त्यसले छोरछोरी जन्माएको भए पो थाहा पाउँथ्यो। त्यो हिजडाको कुरा नगर्नु न यार, मान्छेको कुरा, हामी जस्तो मर्दको कुरा गर्नु के, हिजडाको कुरा नगर्नु न। त्यसलाई त इन्डियाको हिजडामा संयुक्त गर्नुपर्ने मान्छे हो। तपाईँ के कुरा गर्नुहुन्छ? सेरे तोत्ला वालालाई राजाको बेला करेन्ट लगाएको थियो नि, त्यसलाई कहाँ करेन्ट लगाउनु पर्थ्यो मलाई थाहा थियो। 23 र 24 गते भेटिएनन् कुनै नेताहरू। यो कुरा चाहिँ हेक्का रहोस्।
त्यो होइन, त्यो चाहिँ तपाईँले गलत गर्नुभएको है। शेरबहादुर देउवामाथि दम्पतिमाथि तपाईँले आक्रमण गर्नुभयो।
तपाईँ चुत्या प्रश्न नगर्नु न फेरि। त्यसलाई त मान्छेले बचाइदिएका हुन्, छोडिदिएका हुन्, मन कमलो भएको भएर। यदि तपाईँको युनाइटेड स्टेट्स अफ अमेरिकादेखि लिएर तपाईँका विभिन्न बेलायतदेखि लिएर अस्ट्रेलिया विभिन्न राष्ट्रमा यदि डेभलप राष्ट्रमा हुन्थ्यो भने मा कसम खाएर भन्छु, मेरो आमाको मरेको आमाको कसम खाएर भन्छु, त्यसलाई चिरेर राखिदिन्थे, डाइरेक्ट सुट हान्थे। तर बाँच्यो, भागेको त्यो तपाईँको 24 गतेको आन्दोलनमा संसद भवन घेरिसकेपछि हेलिकप्टर मगाएर त्यसले करिब करिब 3 बजेर यस्तै 15-20 मिनटमा राजीनामा दिएको, 23 गते गृहमन्त्रीले दिएको, हामीले टेकल गरेको, मसँग भिडियोहरू छ, म तपाईँलाई पठाइदिउँला।
होइन, तपाईँहरूलाई सर, तपाईँहरूलाई त फेरि दोष आइरहेको छ कि आतङ्ककारी हो यिनीहरू, जति पनि जेन्जीहरू छन् गोली खाने तपाईँहरू, देश बचाउनको निम्ति लड्ने तपाईँहरू होइन, गोली खाएको तपाईँहरूले, तपाईँहरू त आतङ्ककारी भनेर आइरहेको छ त।
मैले गोली खाएको हो, खाएको छु त, हेर्नु मैले गोली खाएको छु। एउटा कुरा भनौँ, त्यसले तपाईँको के कृष्ण प्रसाद खडकलाल भनौँ, त्यसलाई खडकलालको खडकै भइसक्यो होइन। त्यसलाई लाज शर्म घिन मान मर्यादा नेपाली जनताको नेपाल देशको राष्ट्रको माया छैन। त्यो भनेको जे पनि बोल्ने, आज एउटा बोल्छ त्यो र प्रचण्ड एउटै हो, बरु सेरे बोल्न सक्दैन तोतले भएर। यिनीहरू मान्छेका तपाईँहरू किन कुरा गर्नुहुन्छ? तिनीहरू सक्यो। अब रवि बालेन्द्रहरूको कुरा गर्नु के यहाँ?
झापामा गठबन्धन हुँदैछ।
10वटा ठाउँ हेर्नुहोस् त, 10 ठाउँमा गठबन्धन हुँदैछ। अब जनताहरू कहिलेसम्म
यस्तो चाहे 10 ठाउँमा गठबन्धन भओस्, चाहे 20 ठाउँमा गठबन्धन भओस्, जनता सचेत भएर जनताले, मैले भनिहालेँ नि 76 जनाको रगतलाई सम्झियोस्, जतिवटा गठबन्धन भयो भने यहाँ केही उख्रिनेवाला छैन।
झापामा बालेन शाहलाई हराउने रणनीति सुरु भइसकेको छ। माओवादी काङ्ग्रेस मिलेर बालेन शाहलाई हटाउने कुरा छ।
यस्तो हराउने कुरा यस्तो एउटा होइन क्यारे लङ्कामा सुन्छ कान मेरा बुच्चे भने जस्ता कुरा नगरौँ। त्यो मतदानको दिन थाहा हुन्छ र रिजल्ट पहिला इक्जाम दिने हो, रिजल्ट त आउला हेरौँला त।
बालेन शाहले हार्यो भने के हुन्छ ठ्याक्कै?
बालेन शाहले हार्यो भने होइन, यदि फेरि पनि काङ्ग्रेस र एमाले मा कसम खाएर भन्छु, मलाई त म हिजै 23 गते गोली लगाएर 24 गते आन्दोलनमा झन् सक्रिय भएर गएको हो। हामी जस्तो प्यानल छुट्टै छ हेर्नु। देशमा फेरि पनि यही नेताहरूलाई जिताएर अग्रसर हुन्छन् भने देखिया छ रूपहरू भीषण, यो देश नै धरापमा पर्छ क्या, यो देश धरापमा पर्छ।
होइन सर, यस्तो तपाईँ गोली खानु भएको, तपाईँहरूले गोली खानु भएको, तपाईँले दाग पनि देख्नुभयो होइन।
हजुर,
23 गते संसद भवन तपाईँले जलाउनु भयो, त्यसपछि मात्र गोली चल्यो भन्छ नि त यहाँ फेरि।
अरे बाबा कस्तो कुराहरू हुन्छ, मजाले राजीनामा दिएको भए 23 गते गृहमन्त्रीले राजीनामा दिइसकेपछि गोली तपाईँको भवनहरू कुनै पनि जल्थेनन् के। उसलाई त पुरा त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76 जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76 जना आउँछन् तपाईँको घरमा जो मान्छे मर्या छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 GB data दिएपछि खुसी हुन्छन् भन्ने कुरा छ नि त।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
सर अब 7 दिन बाँकी छ त, 10 GB data आउनलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने भयो बा हामीलाई धेरै दिनुभयो, चुप्प लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ। भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन क्या, आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त, नजरबन्द गरायो अरे आर्मीले।
समर्थन होइन, नजरबन्द गरे होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे यो, कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जेन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
होइन, तपाईँहरू त बाहिरबाट परिचालित।
हामी
प्रचण्डले के भन्नुभयो थाहा छ? आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्नुपर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारबाही हुने कि नै के? त्यो कुरा भन्नु न पहिला यार, त्यो कुरा भन्नु के यहाँ? प्रचण्ड को हो, सेरे को हो, को त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भनेछ नि,
गुन्डागिर्दी शैली उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो। मैले देखाउनु नपाउने, उनीहरू पावरमा छन्, ठाममा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नी काण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नु बन्द गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, बडी वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्धु गर्दा नलाग्ने।
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या सबैले, छोडिदिया हो। अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ अझै। धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले फेरि, म मात्रै होइन गठन मिलेर ठोकिन्छ फेरि।
तपाईँ रवि लामिछानेको फ्यान, छातीमा ट्याटु पनि छ होइन?
यस्तो रवि लामिछानेको फ्यान हो, दाई राम्रो काम गरेको कारणले म फ्यान हो। भोलि दाईले नै यही केपी ओली र तपाईँको सेरेका जस्ता माओवादीको प्रचण्डको जस्तो हरकत गरे भने मा कसम यो ट्याटु पनि जलाइदिन्छु एसिडले।
ए एकपटक।
र मेरो बाउ नै किन नभओस्,
खोइ एकचोटि ट्याटु देखाउनुहोस् न तपाईँको त्यो एकचोटि सर। गोली कहाँ खानु भएको छ तपाईँले?
मलाई एकदम निष्पक्ष छ। रवि दाईले कहिले पनि गलत गर्दैनन् र बालेन्द्र शाहले यिनीहरूलाई सबलाई आफ्नो खाना बस्न पुगेको छ, उनीहरूलाई देशको माया छ, यति कुरा विश्वास गरिदिनुहोस् तपाईँहरू। यदि भोलि पनि यस्तै भयो भने तपाईँहरूले मेरो नाम लिएर अनुहार हेर्नु, भोलि फटाइ गऱ्यो भने मलाई भन्नु होला बोल्या थिइस् त भुक्या थिइस् भनेर, म 100मा 100 ठोकेर दिन्छु। आज 7 वर्ष भयो रवि लामिछाने दाईलाई चिनेको, दाईले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ, मैले त्यही भएर बोलेको। उहाँको केही थाहा छैन, मैले उहाँले केही दिनु होला भनेर होइन, देशलाई शान्त र सुन्दर र रोजगारी सिर्जना गर्नुहुन्छ कि भन्ने आशले मात्र हो। यहाँ केही दिन पर्दैन, कसैले कसैलाई दिएर नि सकिन्न, खाम बनाइदिने हो, आफै गर्ने हो।
होइन, बाँके क्षेत्र नम्बर 3 सर बाँके क्षेत्र नम्बर 3 एमाले अब जित्ने पक्का भइसक्यो भनिसकेका छन्। तपाईँहरू कसरी दाबी गर्नुहुन्छ खगेन्द्रले जित्छ भनेर?
मैले नि त भनिरहेको छु घन्टीले जित्ने पक्का हो भनेर, मैले नि त भनिरहेको छु। अब कसको पत्ताउनुहुन्छ त्यो त मतदानको दिन र तपाईँको रिजल्ट आएपछि थाहा हुने कुरा हो नि त।
तर यहाँको जनतालाई अलिकति के छन् सुकुम्बासीको यो
तिनीहरू यस्तो अझै पनि जति पनि एमाले काङ्ग्रेस माओवादीमा लाएर झन्डा उठाएर हिँडेका छन् नि, यिनीहरू भनेको आगो बल्छ, यिनीहरूको सपोर्ट गरेन भने यिनीहरूको घरमा आगै बल्दैन, अनि यिनीहरूको विचार छोड्ने बित्तिकै घर आगो बन्द हुन्छ, अनि झन्डा त उठाउनै पर्यो त, त्यही भएर मात्रै हो। तर यिनीहरूको मनमा पनि थाहा छ मेरो पार्टी गद्दार हो भन्ने यिनीहरूलाई पनि थाहा छ।
ए भनेपछि भित्रभित्र छ। यसपालि भनेपछि झन्डा चाहिँ
भित्रभित्र झन्डा काङ्ग्रेसको, एमालेको, माओवादीको, मन जति सब घन्टीमा हो, टक्क लगाएर। यही हो। हस् त, धन्यवाद है।
को छ?
चुनावको माहौल, अहिलेको विचार स्वतन्त्र विचार, यो अहिले परिवर्तनको लडाइँ हो, यो स्वतन्त्र लडाइँ हो। यति बेला चाहिँ हामीले बुझ्न जरुरी छ, हामी युवा भनेको चाहिँ यस्तो चिज हो, वायु हो, जो वायुलाई चाहिँ कसैले पनि रोक्न सक्दैन होइन। जति हावाहुरी बाती बरास आए पनि कसैले रोक्न सक्दैन। तपाईँहरूले बुझिसक्नु भयो होला प्रश्न गर्नुभन्दा पहिला पनि। अहिले हामी स्वतन्त्रता चाहन्छौँ र हामी स्वतन्त्रको पक्षमा छौँ र अहिले युवा सञ्जाल भनेको यस्तो चिज हो, उसलाई।
युवालाई उल्टो अर्थमा हेर्नुपर्दा वायु हो, वायुलाई कसैले पनि रोक्न सक्दैन,
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी वायु हो, अब एमाले काङ्ग्रेस सबै बढालिन्छन् भन्नु खोज्नु भएको थियो।
कसैले रोक्न सक्दैन सर, यो 100% हो।
अनि यो त एमालेको किल्ला भनिरहेको छ, खजुरा छ त एमालेको लाल किल्ला हो, जुनसुकै पार्टी आए तापनि जित्ने एमाले हो भनिरहेको छ नि त।
यो एमालेको किल्ला होइन, अब यो एमालेलाई बिल्ला हुने दिन आइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा। म अहिले मलेसियाबाट आएको, यो हात भाँचिएर आएको, यो भाँचिएको हातले मैले मतदान गर्दैछु। यो एमालेको किल्ला होइन, यो चाहिँ बाँके जिल्ला, यो जिल्लामा चाहिँ अब एमालेको हुनेवाला छ बिल्ला होइन। अब यो कारणले गर्दा हामी परिवर्तन भइसक्यौँ, हामी परिवर्तनको लडाइँमा छौँ, हामी विचारको लडाइँमा छौँ। म यो चाहन्छु कि यो जो सिमलको रुख छ, यो रुख जस्तै काङ्ग्रेसले रुख रुख भन्दाखेरि हामीलाई दुख दिएको अवस्था छ, त्यही भएर हामी चाहिँ अब परिवर्तन चाहन्छौँ। हामी युवामा सम्भव देखेका छौँ। बालेन शाह यस्तो शाह हो कि उसले चाहिँ तपाईँको यो यस्तो युवा हो, उसले चाहिँ कम बोल्छ, धेरै काम गर्छ। र तपाईँको हिजो चाहिँ तपाईँको स्थानीय चुनाव अथवा त्यो सघाउँदै गर्दा तपाईँको त्यो एउटा मेयर पद सम्हाल्दै गर्दा धेरै राम्रा कामहरू गरेको अवस्था छ। झनै अहिले चाहिँ अब कि बार बालेन सरकार भन्ने सबैमा एउटा मनसाय इच्छा आकाङ्क्षा छ।
भनेपछि तपाईँ मलेसियाबाट भोट हाल्नको निम्ति भाँचेको हात लिएर आउनुभयो।
100% भाँचेको हात अब देखाइरहेको छु, यो कालो अनुहारमा सेतो दाँत, अब म खाँदैन मासु रक्सी भात, अब म दिन्छु स्वतन्त्रलाई साथ, तर म गर्दैन एमाले काङ्ग्रेस जस्तो घात।
हजुर
मैले 69 सालमा श्री पूर्णबहादुर खड्काज्यू पूर्व गृहमन्त्रीज्यूलाई मैले सुर्खेत क्षेत्र नम्बर 1बाट मैले भोट हालेको। त्यति बेला फेरि 74तिर मैले एमाले ध्रुवकुमार साईलाई हालेको। अहिले म चाहिँ स्वतन्त्र, म झोले भएर आएको होइन। मान्छे यो ठाउँ मान्छे यस्तो खालका मान्छेहरू छन् जो झोले र खोले नबोले भन्ने खालका छन्। म त्यो झोले होइन, म यस्तो झोले बन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वच्छ मन र विचारले एउटा झोले बन्न चाहन्छु। त्यो झोला मैले जुन गाउँ टोल छिमेकका एजेन्डा मुद्दाहरूका झोला मैले उहाँ फालिदिन चाहन्छु। मभन्दा माथिका केही तपाईँको पार्टीका केही हुनुहोला अध्यक्ष सदस्य, उहाँहरूलाई चाहिँ एउटा ममा लागेको विचार भावनालाई फालिदिने हो। ल यो झोलालाई माथि पुर्याइदिनुहोस् है, यहाँ मेरो प्रश्नै प्रश्नका झोलाहरू छन्, दुःखै दुःखका झोलाहरू छन् भनेर झोलाहरू दिने हो। त्यो झोलाहरू दिएपछि उहाँबाट केही विकास आउने होला भन्ने खालको हामीमा एउटा सोच छ। अहिले देशैव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जताततै स्वतन्त्र पार्टी। अहिले त सर कस्तो अवस्था भएको छ भने मान्छे प्रत्येक मन्दिर मन्दिरमा पनि जान डराइरहेका छन्।
हजुर,
त्यो हिजोका मन्दिर किन जान डराउँदा घन्टी बजिरहेछ नि त, घन्टी बजाउनु पर्छ।
भनेपछि काङ्ग्रेस एमाले मन्दिर जान डरायो।
उनीहरूलाई घन्टी बजाउँदै गर्दा कहीँ कतै तर्सित मनोसाय हुन्छ, ओहो मैले कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पनि बजाएको छु कि जस्तो मनोसाय भइरहेको छ। त्यसैले अहिले तपाईँको हिजोको दिनमा सिंहदरबार बस्दै गर्दा तपाईँको त्यो राजनीतिक दलमा होमिँदै गर्दा जो टिका टाला लगाएर सुटबुट लगाएर टाइकोट लगाएर मन्दिर गएर रातो टिका लगाएर जोगीको भेषमा हिँड्ने जति पनि ती दलाल बिचौलियाहरू छन् तिनीहरू अहिले चाहिँ मन्दिर।
नमस्ते,
नमस्कार हजुर।
चुनाव आयो भनिरहेका छन्, के छ यतातिरको माहौल? यसपालि कसलाई भोट गरेर हाल्ने विचार छ?
यो चाहिँ माहौल हेर्दा चाहिँ घन्टीले जित्ला जस्तो छ र म पनि घन्टी नै प्रेमी हो।
हजुर, ए घन्टी प्रेमी हुनुहुन्छ होइन?
हजुर, म
योभन्दा अगाडि कसलाई दिनुभएको थियो भोट?
योभन्दा अगाडि चाहिँ
सिधा भन्नुपर्दा नडराइकन भन्न मिल्छ।
एमालेलाई नै भोट हालेको हो।
हजुर,
अब योचोटि चाहिँ घन्टी बजाउने विचार छ सर।
एमालेलाई किन छोड्नुभयो तपाईँले? यति राम्रो काम गरेको छ, 10 दिबी डाटा दिने भनेको छ, ग्यास दिन्छु भनिरहेको छ।
तर अब धेरै वर्षसम्म सुनियो सर, तर जति भनेको अनुसार काम कहिले पनि भएन। त्यो भएर योचोटि चाहिँ नयाँमा आशा धेरै छ सर।
ए नयाँमा आशा छ, यो पुरानोबाट केही सिप लागेन
पुरानोबाट केही सिप लागेन सर, आशाहरू धेरै देखाउनु भयो तर कार्य कहिले गर्नु भएन। त्यो कारणले गर्दा योचोटि चाहिँ नयाँलाई चान्स दिएर हेरौँ भन्ने ठुलो आशा छ।
होइन? नयाँबाट आश छ तपाईँहरूलाई, नयाँले के गर्न सक्ला भन्ने आश छ?
नयाँले चाहिँ आश धेरै छ सर, किनभने नयाँ भनेको चाहिँ जेन्जी नै हो।
हजुर,
जेन्जीकै पावर जसरी काम गर्नुहुन्छ भन्ने धेरै ठुलो आशा छ सर।
भनेपछि 30-35 वर्षसम्म देशलाई लुटेका, देशलाई चलाएका, जति पनि मै हुँ भन्ने लाल किल्ला मेरो भनेर बसेका व्यक्तिहरू छन्, तिनीहरूको हार निश्चित हो योपालि?
जहाँसम्म लाग्छ यो अहिलेको माहौल हेर्दा चाहिँ यो घन्टी नै बच्छ जस्तो छ सर, हार्ने निश्चित।
देशभरि घन्टी बज्ने छ भन्नुभयो जुन भयो।
हजुर सर, पूर्वदेखि पश्चिमसम्म जति पनि न्युज हेरिन्छ, न्युज हेर्दा चाहिँ माहौल घन्टीकै छ सर।
फेरि एमालेका कार्यकर्ताले भनिरहेका छन्, यहाँका उठेका व्यक्तिहरूले छन्, अब त हामीले जित्छौँ, हाम्रो लाल किल्ला हो भनिरहेका छन् त। फेरि
लाल किल्ला त्यो भन्न त पहिलेदेखि भन्नुभयो उहाँहरूले, अझै पनि भन्दै हुनुहुन्छ, तर भनेअनुसार काम गर्नु पऱ्यो नि सर। अब काम देखिएन, त्यो कारणले गर्दा
भनेपछि जनता पुरै रुष्ट हो, पुरानासँग रुष्ट हो।
रुस त भन्दा नि एकदमै ठकी।
आमा नमस्ते,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आमा चुनाव आयो भनिरहेछन्, हेर्नुहोस् त घर घरमा नेताहरू आइपुगेका छन्, तपाईँको गाउँमा आइपुगेनन्?
ए आइपुगेछ, धेरै हल्ली चल्ली छ। अब हामी पनि हिँडिरहेछौँ।
म चाहिँ नेपाली काङ्ग्रेसको म महिला हो होइन,
ए भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य?
सक्रिय सदस्य हो म होइन।
हजुर
अब हामीलाई चाहिँ विकास चाहिएको हो।
हजुर
हामीलाई घन्टीले जिते पनि, काङ्ग्रेसले जिते पनि, माओवादीले जिते पनि, एमाले जिते पनि हामीलाई देश बनाउनु छ के।
हजुर। अनि फेरि यस्तो होला नि त आमा, फेरि के भएछ भने नि त अब पुरानोले म फेरि गर्छु, म फेरि बनाउँछु भनेर आइरहेका छन्, तपाईँ एउटा काङ्ग्रेसको व्यक्ति हुनुहुन्छ, अनि फेरि यिनीहरूबाट आश छ तपाईँलाई?
हामी यो आश हामीलाई जुन पार्टी जितेर आए पनि हामीलाई विकासको माया छ के। हामीलाई गाउँ बनाउनु छ, त्यसपछि देश बनाउनु छ, त्यसको माया छ हामीलाई। जो नेता आए पनि, जसले जिते पनि हाम्रो लागि हामी खुसी छौँ।
फेरि राम्रो मान्छेलाई त जिताउनु पर्ला नि त, फेरि पुरानोलाई जिताएर जाँदाखेरि फेरि यस्तै हालत होला, फेरि अब फेरि नयाँ भनेर आइरहेका छन्, अब हामी गरेर गर्छौँ भनेर आइरहेका छन्। हेर्नुहोस् त यहाँ तपाईँ काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँको घरमा जलेको त्यो हेर्नुहोस् त, त्यत्रा पैसा एआईले जलेको भन्छन्, 3 दिनसम्म जलेको आएको थियो, तपाईँ के भन्नुहुन्छ?
हामी त्यसको लागि पनि खुसी छौँ। अब त्यसमा चाहिँ हामीले आँखाले नदेखेपछि हामी केही भन्न
होइन देख्नु भएको छैन, टेलिभिजनहरूमा त देखिरहेको छ नि त।
देखिरहेछौँ। अब त्यो के हो सत्य तथ्य हामी भन्न सक्दैनौँ होइन, हामीलाई सत्य तथ्य थाहा छैन नि त।
हजुर हजुर
हामीले सत्य कुरा आँखाले देखेपछि अनि मात्र बोल्ने हो। अब हामी त टेलिभिजनको फेसबुकको भरले हामी हेरिरहेछौँ, के हो त्यो चाहिँ हामी भन्न सक्दैनौँ होइन।
हजुर। अलिकति काङ्ग्रेस भएर स्वीकार गर्न नसके हो कि
तर जसले नै त्यो होइन, सुन्नु न, हामी आँखाले देखाएको छैन, हामी भन्न सक्दैनौँ।
होइन? फेरि यस्तो होला नि त, अब अमेरिका छ भन्छ, अब अमेरिका नगइकन फेरि अमेरिका छ भनेर विश्वास गर्न सकिन्छ र? फेरि अमेरिका त जानु भएको छैन होला तपाईँ?
नै अमेरिका गएकै छैनौँ हामी त, आफ्नै देशको
होइन, अमेरिका छ भन्ने त विश्वास छैन तपाईँलाई?
अमेरिका छ त्यो मान्छु म।
हो, अनि अलिकति कुरो गरौँ न सिधै, हो भन्नु सक्नु पऱ्यो नि त। हामीले टेलिभिजनमा त्यत्र देखेका छौँ, प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ, आफ्नो पार्टीलाई बचाउनको निम्ति पार्टीले के गर्छ भन्ने हो कि?
सुन्नु न, पार्टीले गल्ती गरे पनि पार्टीलाई हो भन्न चाहिँ सकिन्छ, तर हामीले आँखाले देखाएको छैनौँ नि त, होइन र?
त्यत्रो हेर्नुहोस् त, त्यत्रो ल्याबहरू त त्यत्रो 3 दिनसम्म त जल्या हो नि त, त्यसलाई त स्वीकार्नु न।
जलेको हो मान्छु, तर त्यसमा हामीले पोइन्टबाट कुरा गर्नुपर्छ, हामीले पोइन्टै हामीलाई थाहा छैन।
ल भन्नुहोस् अब यसपालि भन्नुहोस् त आमा, भोट केमा दिने त? अब यसपालि मान्छेले भनिरहेका छन् म काङ्ग्रेसमा रहन्छु घन्टीलाई दिन्छु, म यसमा रहन्छु एमालेमा रहन्छु घन्टीलाई दिन्छु भनिरहेका छन्, म घन्टीमा रहन्छु एमाले दिन्छु पनि भनिरहेका छन्। तपाईँ चाहिँ यसपालि के छ तपाईँको गोप्य मत?
गोप्यमा चाहिँ म चाहिँ नेपाली काङ्ग्रेस हो, म चाहिँ भोट रुखमै दिने हो होइन, रुखमै दिने हो, म त नेपाली काङ्ग्रेस हो।
हजुर
हेर्नुहोस् है, अब यसमा चाहिँ दुई मत छैन,
हजुर। फेरि छोरी चाहिँ घन्टी दिने, आमा फेरि काङ्ग्रेसमा दिने।
ठिक छ नै। मेरो श्रीमान मेरो छोरी गए पनि उनीहरूको लागि ठिक छ, म खुसी छु, तर म चाहिँ नेपाली काङ्ग्रेस नै हो के।
हजुर, ए काङ्ग्रेसलाई दिने भनेपछि आमालाई परिवर्तन अलिक चाहिएको छैन जस्तो हो।
म रुखमै भोट दिने हो। नै परिवर्तन चाहिएको छ हामीले, जुन पार्टीले जितेर आए पनि हामीलाई विकास चाहिएको छ, परिवर्तन चाहिएको छ होइन र?
हजुर,
के ल एउटा कुरा उदाहरणको लागि काङ्ग्रेसले जितेपछि घन्टीको काम
होइन घन्टीले त्यस्तो भनेको छैन। हेर्नुहोस् न, सुन्नुहोस् न, यहाँनिर के भन्यो भने नि अस्ति बालेन शाहले जब उहाँ पुगेर भन्नुभयो हामी काङ्ग्रेसले हिँड्ने रोड पनि बनाउँछौँ, हामी एमाले हिँड्ने रोड पनि बनाउँछौँ, हामी माओवादीले हिँड्ने रोड पनि बनाउँछौँ भनिरहेका छन्। यहाँ हेर्नुहोस् त 38 वर्ष 40 वर्षदेखि काम गरेकाले गरेनन्।
हाम्रो बैजनाथ वार्ड नम्बर 8वटा वडाले हाम्रो नेपाली काङ्ग्रेसले जितेको छ।
हजुर
अब यसमा धेरै विकासहरू भइरहेको छ।
हजुर,
के घन्टीको एमालेको विकास गर्नु भएको छैन र? गर्नु भएको छ नि त। हो, जस्तै सुन्नु न, नै उदाहरणको लागि जस्तै एमालेको, यो एमालेको बाटो हो, यो माओवादीको बाटो हो, काङ्ग्रेसको मात्रै बाटो बनाउने भनेर काङ्ग्रेसले भनेको छैन होइन।
छ घन्टी त भर्खर आउँदैछ छैन
यदि घन्टीले जितेर आउला काङ्ग्रेसको बाटो बनाउँदिन भन्न मिल्दैन।
होइन, बालेन शाहले त भन्नुभयो सबैको बाटो बनाउँछु,
त्यस्तै काङ्ग्रेसले पनि त बनाइरहेछ, सबैको बाटो बनाएको छ, सबैको विकासको लागि हिँडिरहेछ। तर यसमा अब के यो सबै कुराहरू हामीले अब यहाँ यसमा भन्न सक्दैनौँ होइन।
आफ्नो गोप्य मत छ, जो अब त्यो बेला थाहा हुन्छ। हस् आमा, धन्यवाद।
ल हस्।